आज शनिबार हो र शनिबारको दिनमा औँसी तिथि परेको छ। शनिबारको दिनमा औँसी तिथि पर्नु भनेको यो एउटा अलिकति विशेष संयोग पर्छ र औँसी तिथि भनेको नराम्रो तिथि होइन, राम्रो तिथि हो। र औँसीको दिनमा, शनिबारको दिनमा, औँसीको दिनमा शनिको पूजा गर्नाले विभिन्न प्रकारका नराम्रा कुराहरू हट्छन् भनेर मेरो पनि साढे सातीको दशा चलिरहेको हुनाले म पनि भगवान् सङ्कटा, शनि सङ्कटाको दर्शन गर्न भनेर म यहाँ मर्निङ वाक गर्दै थिएँ। अनि ठ्याक्क क्यालेन्डर हेरेको आज औँसी पनि रहेछ, शनिबार पनि रहेछ। अनि शनिबारको दिनमा औँसी पऱ्यो भने त्यस दिनलाई चाहिँ विशेष स्पिरिचुअल बनाउनुपर्छ। नदीपुरको यो नीलकण्ठ महादेव मन्दिर परिसरमा म यहाँ आएको छु र यहाँ चाहिँ तपाईँको शनि सङ्कटाको मन्दिर छ भनेर मैले लोकेसनमा हेरेको थिएँ। म जाँदैछु, हेरौँ त्यहाँ कस्तो छ अवस्था है। मन्दिर त म आइपुगेँ, साह्रै राम्रो लाग्यो मन्दिर त। कति ठुलो मन्दिर रहेछ, 1 2 3 4 5 6 7 तले रहेछ, 7 तले मन्दिर रहेछ। र 7 तले मन्दिरमा दर्शन गर्ने क्रममा अहिले चाहिँ सुरुमा चाहिँ जेका लागि आएको शनि सङ्कटाको दर्शन।
गरेको ये गरेको माफ गर्नुहोस् भगवान्, आइन्दा हामी गर्दैन होइन, माफ गर्नुहोस् भनेपछि शनि भगवान् कृपा गरिहाल्छ।
हजुर हजुर,
त्यही विशेषता हो शनि भगवान् न्यायाधीश।
thank you very much Babaji, thank you. ए शनि औँसीको दिनमा यहाँ गुरुजीले यहाँ पूजा गरिरहनु भएको रहेछ। Guruji, what is the importance of Shani Aunsi?
Shani औँसी भनेपछि धेरै वर्षपछि औँसीको दिन शनिबार परेपछि हजुरलाई शनि औँसीको विशेष शनिदेवलाई पूजा हुन्छ होइन।
हजुर हजुर
शनिबार त शनिदेवको भयो, त्यही दिन औँसी परेपछि झन् विशेषता भयो।
हजुर
त्यही कारणले आज विशेष पूजा हुँदैछ।
हजुर हजुर हजुर
भगवान्लाई शनिदेवलाई तेल प्रिय हो।
हजुर हजुर,
तेल किन चढाउँछ भन त, जसरी हाम्रो सङ्कट चिप्लो भएर छिटो जानुहोस् भनेर होइन।
हो हो
त्यही कारणले तेल चढाएपछि चिप्लो भएर छिटो जान्छ भनेर तेल चढाउने विशेषता।
हो,
अर्को कुरा के भन्छ, शनिको ग्रहमा तेल अनि फलाम धेरै छ भन्छ साइन्टिस्टहरू।
हजुर हजुर,
हामी पहिल्यै शास्त्रमा लेखेको तेल फलाम छ भनेर होइन, शनिदेवमा शनिलोकमा।
शनिमा, शनिलोकमा, हो, that's great.
त्यही कारणले Magnetic field कारणले एट्र्याक्सन हुन्छ। त्यो एट्र्याक्सन गर्दा बिस्तारै घुम्छ चल्छ नै धेरै लामो समय चल्छ, किनकि म्याग्नेटिक फिल्ड कारणले यहाँ भी फलाम छ उता भी फलाम छ, त्यो म्याग्नेटिक फिल्ड कारणले बिस्तारै हिँड्छ।
हो हो, फलाम छ।
त्यही कारणले शनि धेरै दुख्छ बिस्तारै दिन्छ र। लेकिन न्यायाधीश देवता कारणले हामी राम्रो कर्म गरेपछि राम्रो फल हामीहरूलाई।
गर्ने मन्दिर पनि रहेछ, ग्रह शान्ति गर्ने मन्दिर पनि यहाँ रहेछ र ग्रह शान्ति गर्ने भक्तहरू पनि धेरै हुनुहुन्छ। यस यहाँ हाम्रो रविन प्रजु, हाम्रो वडाध्यक्ष, पूर्व के वडा चाहिँ कहिले पूर्व हुँदैन, वडा चाहिँ वडा हो नि अरू चिजमा। यहाँ ग्रह शान्ति भइरहेछ र तपाईँको चाहिँ जो जसले ग्रह शान्ति गराउन चाहनुहुन्छ तपाईँहरू पनि पोखरामा आएको बेलामा यो शनि सङ्कटा मन्दिर, नीलकण्ठ महादेव मन्दिरमा आएर आफ्नो सेवाहरू लिन सक्नुहुन्छ। म पनि आज दर्शन गर्ने क्रममा यहाँ आएको थिएँ, धेरै राम्रो लाग्यो। तपाईँहरू पनि यदि पोखरा आउनुभयो भने नदीपुरको नीलकण्ठ महादेव मन्दिरमा आउनुहोला। यहाँ हाम्रो गुरुजीहरू पनि हुनुहुन्छ। हस्, thank you very much. Finally म शनि सङ्कटाको दर्शन गर्ने भनेर यहाँ आइपुगेँ। हेर्नु यहाँ पूजा भइरहेछ। मैले मनैदेखि दर्शन गरेँ, यहाँ सबैले दर्शन गर्न तछाड मछाड भइरहेछ। मैले सङ्कटा मातालाई यहीँबाट दर्शन गरेँ, शनि महाराजलाई पनि दर्शन गरेँ। यहाँ देखिरहेको छौँ बाबाजीहरूले पूजा गरिरहनु भएको छ, भक्तहरूको एकदम भिड छ। र यहाँ साह्रै राम्रो रहेछ ठाउँ, कस्तो राम्रो, चारैतिर डाँडाहरू देखिने, पिपलको रुख पनि रहेछ यहाँ, साह्रै सुन्दर छ ठाउँ।
उता बत्ती बालेर उता राख्नु।
बाबाजी, बाबाजी नमस्ते, ओम नमो नारायण, ओम नमो नारायण।
नमस्ते।
गुरुजी
ओम हरि ओम
यहाँ पूजा भइरहेछ। बाबाजी मेरे नाम में भी पूजा करा दीजिए, मेरे नाम में, मेरा भी साढ़े साती चल रहा है, ठीक है, मेरा भी आप प्रार्थना कर दोगे पक्का शनि संकटा के नाम में, ठीक है? हाँ, thank you. नदीपुरमा रहेको शनि सङ्कटा मन्दिर, नीलकण्ठ महादेव मन्दिरको परिसरमा शनि सङ्कटाको मन्दिर छ र औँसीको दिनमा शनिबार परेको हुनाले शनि आज विशेष दिन, भक्तको धेरै भिड छ रहेछ। म पनि यही दर्शनार्थीको भिडमा दर्शन गर्न जाँदैछु। लेट्स हेरौँ है त कस्तो हुन्छ, बुझौँ है त कुराकानी है। यो मन्दिर नीलकण्ठ महादेव मन्दिर साह्रै सुन्दर, साह्रै सुन्दर छ। नमस्ते, हामी यति बेला नदीपुर पोखरामा छौँ। मेरो चाहिँ मीन राशि, मेरो अहिले साढे सात चलेको हुनाले मैले आफै दर्शन गर्न आएको छु। म तपाईँलाई देखाउन चाहनुपर्छ। हनुमानजीको मन्दिर छ यहाँ।
शान्ति गर्ने ठाउँ पनि छन्। मर्निङ वाक गर्ने क्रममा यहाँ यस्तो राम्रो मन्दिर छ थाहा पाएर चाहिँ म यहाँ आएको छु। र यो ग्रह शान्ति मन्दिर हाम्रो गुरुजीहरू, गुरुजी नमस्कार, आराम हुनुहुन्छ? पूजा भइरहेछ, के के सेवा हुनुहुन्छ यहाँ यो मन्दिरमा?
यो मन्दिरमा हरेक प्रकारका धार्मिक कार्यहरू, ग्रह दशा स्वस्ति शान्ति, चिना टिप्पणी हेर्ने, वास्तु परामर्श लगायतका सम्पूर्ण कार्यहरू चाहिँ हामी
हजुर हजुर, कथा पुराण प्रवचनहरू पनि गर्नु।
प्रवचनदेखि लिएर तपाईँको जन्मदेखि मृत्युसम्मका हरेक कर्महरू लगायत पुराण प्रवचनहरू सबै कुराहरू चाहिँ हामी
अनि यो शनिबारको दिनमा औँसी परेको दिनलाई विशेष मान्छन्, कारण के रहेछ?
अब यो साल अहिले राजा शनि, त्यो कारणले गर्दाखेरि पनि यो पृथ्वीकै राजा शनि र मङ्गल मन्त्री भएको कारणले गर्दाखेरि र विशेष गरेर शनि ग्रह दशाले मान्छेहरूलाई चाहिँ दुःख कष्ट दिन्छ भन्ने एउटा भावना अथवा कुण्डलीमा कुन ठाउँमा बसेको छ त्यसलाई सत्य तथ्य प्रमाण गरेर मात्रै पूजा गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हामीले यहाँ परामर्शहरू दिइराखेका हुन्छौँ गुरु।
हजुर, हस् सुरु हस्।
शनिको विशेष भनेको शनिले चाहिँ अब
यो हाम्रो नदीपुर लोकेसन भनिदिनु न एकचोटि। हाम्रो
पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुर।
वडा नम्बर 3 हो।
हजुर, हस् हस्, जय जय होस्।
हस्, thank you गुरु। यहाँ चाहिँ ग्रह शान्ति हुने ठाउँ छ। यहाँहरूले पनि ग्रह शान्ति गराउनु मन लाग्यो भने यहाँहरूले ग्रह शान्ति गराउन सक्नुहुन्छ। यो नदीपुरमा छ। र त्यसै गरी म त खास दर्शन गर्न आएको, पहिला दर्शन गर्न जाउँ है। साढे साती चलिरहेको छ कि मलाई पनि, अनि त्यो साढे सातीको शान्ति होस् भनेर चाहिँ म यहाँ दर्शन गर्न आएको छु।
ओम शनि संकटा शान्तिरस्तु। ओम ग्रह विशास यक्षगंध राक्षस ब्रह्म राक्षस वेद कुस्म नसंध्यांतम सर्व प्राप्तोसि भूषणत ओपं क्षीण समोदते सर्व रोग नाशंसि पाइंसि तुष्ट रुष्टतम सर्व तमसंतर श्री यदं परमं लोके सर्व रक्षन्त विदम अनिश शान्तिरस्तु शनि संकटा शान्तिरस्तु।
ओम नमो नारायण। शनिलाई चाहिँ तेल चढाउने, शनि सङ्कटलाई तेल चढाउने।
ओम गंधं देशमुखं करिष्ये ओम शनि संकटा शान्तिरस्तु। ओम गंधं देशमुखं करिष्ये ओम शनि संकटा शान्तिरस्तु।
ल हामी चाहिँ यति बेला दर्शन गर्ने क्रममा देख्न सक्नुहुन्छ चारैतिर भक्तजनको भिडभाड छ। साह्रै सुन्दर मन्दिर रहेछ। हाम्रो हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई क्यामेरामा साथ दिने हाम्रो मित्रलाई। र good morning friends, good morning. अहिले चाहिँ म चाहिँ मर्निङ वाक गर्दै थिएँ कि बिहान उठेर चाहिँ मर्निङ वाक गर्ने क्रममा म नदीपुर आएको छु, नारायण थान। आदेश महाराज, you all are आदेश। कान में कुंडल क्यों नहीं महाराज?
सब वही नहीं है ना, से अभी नहीं है।
नाथ समझा अभी आप बोले गोरखपुर से आए नाथ सिंह से।
नहीं, गोरखपुर से आए।
अच्छा, कौन अखाड़ा कौन सा आप लोगों का? जूना अखाड़ा है।
ओम विजेते श्री पंचदशाम जूना।
अच्छा अच्छा, चलो बढ़िया है। आप सबको स्वागत है फिर। आदेश, ओम नमो नारायण। तो घुम्दै फिर्दै आउने क्रममा म निकै सुन्दर ठाउँमा आएँ। आज खास किन आएको भने
ओम हरिओम पति हरिओम नमो
शनि औँसीका दिनमा चाहिँ औँसीको दिनमा शनिको पूजा अत्यन्त शुभ मानिन्छ र औँसी तिथि पनि परेको, शनिबार पनि परेको हुनाले आज शनि औँसी हो।
सहस्रनाम्ने पुरुषाय नमः। शनीश्वराय नमः। राक्षस
यहाँ बाबाजीले यहाँ शान्ति
प्राप्तोषि भूषणतम भूषण स एतत् नाम उत्पन्न गोत्र उत्पन्न स परिवार स कुटुम्ब स अनिश शान्ति शान्तिरस्तु पुस्तिरस्तु सुस्तिरस्तु सकन्दिरसन सद्गति प्राप्त अनिश शान्ति 7.5 योगिनी दशा संकट शान्तिरस्तु।
र त्यसै गरी यहाँ पिपलको रुख पनि रहेको छ। शनिबारको दिनमा यहाँहरूले पिपलमा जल चढाउन नै यहाँ आउँदा राम्रो हुन्छ। शनि सङ्कटा मन्दिर, यो शनि सङ्कटा मन्दिर यो कहाँ छ त भन्दाखेरि पोखरा महानगरपालिका वडा नम्बर 9 नदीपुरमा छ र साह्रै सुन्दर मन्दिर छ। एकपटक आउनु होला है दर्शन गर्न। मलाई त साह्रै राम्रो लाग्यो शनि सङ्कटा मन्दिर। र यहाँ हामी देख्न सक्छौँ सङ्कटाको मन्दिरमा भक्तजनको भिड बाबाजीले यहाँ गरिरहनु भएको छ।
ओम गजन
यसै गरी
शनि संकटा शान्तिरस्तु। 930 को
साह्रै राम्रो ठाउँ छ।